नम्बर वडा विकासको लागि निकै पछाडि छ भन्ने गुनासो आइरहेको छ, के छ सर?
हजुर हजुर, मेरो नाम चाहिँ हिमाल थापा, म यहाँको स्थानीयवासी नै हुँ। तपाईँले साह्रै राम्रो उत्तम प्रश्न गर्नुभयो। यो हाम्रो साबिक 5 कन्या वडा नम्बर 5 अहिले पनि धरान उपनगरपालिका भइकन 5 नम्बर वार्डै हो र यो क्षेत्र कृषिको लागि अति उत्तम क्षेत्र र पनि यो क्षेत्रमा नगर नजिकै भइकन नगर भइकन पनि पुल पुलेसा बाटाघाटोको चाहिँ एकदमै समस्या छ। यहाँका कृषिजन्य वस्तुहरू बजारमा सुलभ तरिकाले पुर्याउन अति गाह्रो हुन्छ र अहिले यो हाम्रो धरानबाट पूर्वतर्फ आउँदाखेरि यो माथिल्लो पानबारीमा आउने बाटोमा पर्ने पक्की पुल निर्माण कार्य अहिले सुचारू नै छ र त्यो पुल सम्पन्न भइदिए पनि हामीलाई यहाँ विद्यार्थीहरू भए अब यहाँका सब्जीहरू पनि बजारसम्म पुर्याउन अति राम्रो हुने थियो र सम्बन्धित निकायले त्यो पुल सम्पन्न गराउनका लागि पहल गरिदिनु हुन पनि म आग्रह गर्दछु। र त्यो पुल सम्पन्न अब करिब करिब त एक लेयर बाँकी रहेको छ र अहिले पनि हामी त्यो पुल नबन्दाखेरि यहाँका 5 नम्बर वार्डका ठिङ्गाबारी वासीहरू, साउने वासीहरू यहाँबाट करिब करिब 2200-2400 घरधुरीहरूवालाहरू तपाईँको घुमेर पानबारी हुँदै तल्लो पानबारी हुँदै जानुपर्छ र यो समस्या माथिल्लो निकायले पनि सुनिदियोस् भन्ने हाम्रो चाहना छ।
यो विशेष त बर्खायाममा त्यो पुल चाहिँ समस्या, पुलले समस्या,
हजुर हजुर, हो हो। अब मुख्य तपाईँको यतिखेरै हाम्रो खेतीपातीको पनि लाउने बेला र यतिखेर चाहिँ अहिले त अब लकडाउनले गर्दा के अरे स्कुलहरू बन्द भएको अवस्था छ, नभए यहाँ खोलो तर्न नसक्ने अवस्थामा कतिपय विद्यार्थीहरू स्कुल जानबाट वञ्चित हुनुपर्दछ र खोलो तर्न नसक्दाखेरि यहाँका कृषिजन्य पदार्थहरू यहाँ कुहिएर पनि जाने अवस्था हुन्छ र त्यो पुल बनिदिए चाहिँ यहाँका जनतालाई धेरै सुलभ हुने थियो भन्ने लागेको छ।
यस्तो के भएर नबनेको पुल चाहिँ खास?
अब यो गत सालै सम्पन्न हुनुपर्ने पुल हो। अब हाम्रो सुनवाईमा चाहिँ अब यो प्रदेश सभा प्रतिनिधि सभा भइसके पश्चात अब केन्द्रले डकुमेन्ट पठाउनु पर्ने तल जिल्लामा, अब यसमा केही समस्या भएकोले गर्दा भन्ने कुरो पनि सुनिएको छ। अब अर्को कुरो ठेकदारको गडबडीले भन्ने कुरो पनि सुनिएको छ। यसमा चाहिँ अब कसको गडबडीले गर्दा हामीले दुःख पाइयो, यो 5 नम्बर वडावासीले दुःख पाइयो, त्यो सम्बन्धित निकायले ध्यान आकर्षण होस् भन्न चाहन्छु। र आगामी दिनहरूमा त्यो पुल चाँडै सम्पन्न गराउनु हुन सम्बन्धित निकायहरूलाई पनि आग्रह गर्न चाहन्छु।
जस्तो ठेकदारले चाहिँ के लापरवाही के गरेको भएन तपाईँहरूलाई?
ठेकदारले समयमा काम सम्पन्न नगर्ने, अब एग्रिमेन्ट बमोजिम काम नभएको भन्ने पनि सुनिएको छ र त्यो ठेकदारलाई यथाशक्य चाँडो सम्पन्न गराउनका निमित्त नेपाल सरकारले पहल गरिदियोस् भन्ने हाम्रो चाहना हो।
के नाम ठेकदारको चाहिँ,
ठेकदारको नाम चाहिँ मलाई थाहा भएन। यो
कसले निर्माण गरेको?
अब अहिले पनि यो गत सालै सम्पन्न हुनुपर्ने र अहिले पनि ढिलाइ भएको छ। यो तलको माथि स्ल्याबिङको लागि बेस बसिसकेको छ र अब नेपाल सरकारकै कमजोरी हो कि अब यो ठेकदारको कमजोरी हो, यसमा चाहिँ चाँडोभन्दा चाँडो नेपाल सरकारको ध्यान आकर्षण भएर यो पुल सम्पन्न भएको खण्डमा यहाँका वासीहरू अत्यन्त लाभदायी हुने थियो भन्ने कुरा राख्न चाहन्छु।
वडा विकासमा निकै पछाडि नै छ होइन सर?
यो धरान उपमहानगरपालिका भएर पनि यो उपमहानगरपालिकाको यहाँ धरान 5 ठिङ्गाबारीमा चाहिँ साधारण जनतालाई केही पनि यहाँ सुविधा पाउनु पाएको छैन र यहाँको जनता अति नै विकास गरिदिन्छ गरिदिन्छ भन्ने खालको नेताहरूले चुनाव अगाडि भोट माग्ने बेला आश्वासन दियो, तर अहिले जनप्रतिनिधि चार अन्तिम चरणमा पुगिसक्दा पनि यहाँको जनताले केही पनि विकासको अनुभूति गर्नु सकेको छैन सर। यहाँ यति नै
जस बाटोघाटो, शिक्षा लगायत अन्य कुरामा पछाडि छ।
शिक्षा लगायत हरेक उसमा यहाँ यो धरान 5 ठिङ्गाबारीमा चाहिँ अति नै पछाडिएको अनुभूति भएको छ र यहाँ विकासको न केही विकासको अनुभूति छ जनतालाई, यहाँको उपभोक्ता त्यस्तै यहाँ यति कोही विकास गर्नुलाई एउटा कुरा धरान उपमहानगरपालिका भएर मेरो अनुभवमा धरान उपमहानगरपालिका 16वटा वार्डमध्ये यो 5 नम्बर ठिङ्गाबारी चाहिँ अति नै विकासको लागि दुःख दिने घटना जस्तो देख्छु। सरै बजारमा हेर्दाखेरि पिचमाथि पिचै गरिएको छ, तर यो गाउँमा चाहिँ हिलोमाथि हिलो मात्रै बाटो अनुभूति छ। र यहाँको जनप्रतिनिधि मेयरज्यूहरूलाई चाहिँ हामी यहाँको नगर प्रमुख या उपप्रमुख सबैलाई मेरो अनुरोध चाहिँ के छ भने गाउँमा त जुत्ता, सहरमा चाहिँ जुत्ता लाएर हिँड्दाखेरि हुन्छ, तर यहाँको जनतालाई चाहिँ हिलोमा हिँड्नुलाई हरेक जनतालाई पानी बुट चाहिँ उपलब्ध गरिदिए हुन्थ्यो। किनभने यहाँ त अब जनतालाई अब हिलोमा त अब कमसेकम खाली खुट्टा हिँड्नुभन्दा पानी बुट उपलब्ध गराइदिएदेखि उहाँको उपहार र विकास त्यसैमा चाहिँ उपयुक्त हुन्थ्यो जस्तो लाग्छ नेताजीहरूलाई मैले गर्दा अनुभूति गर्दाखेरि। र यहाँको जनता विशेष गरी मेरो अनुरोध चाहिँ के छ भने नेपालको कर्मचारी र जनप्रतिनिधि यो मेरो दुईटा शब्द हेरिदिनु हुनेहरूलाई चाहिँ कर्मचारी र जनप्रतिनिधिले पहिलाको दिमागलाई डिलिट गरेर अब चाहिँ विकासतिरको, नेपालमा विकासतिरको चाहिँ अनुभूति र त्यो भावना बनाएदेखि राम्रो हुन्थ्यो मेरो अनुरोध उहाँहरूलाई। धन्यवाद।
के नाम छ तपाईँको?
म यहाँ धरान 5 ठिङ्गाबारी यहाँको वासी सुखबहादुर सम्बाम्फी लिम्बू।